नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्दहरू टुडे संवादको यो नयाँ श्रृङ्खलामा। आज हामी नयाँ अतिथि र नयाँ विषयका साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ र आज हामी खास गरिकन यति बेला निजी विद्यालयहरूमा नयाँ भर्ना अभियान सुरु भइसकेको छ र विद्यार्थीहरूको चाप अब नेपालमा पछिल्लो समय गुणस्तरीय शिक्षाको नारा एकदमै चर्कोसँग उठिरहेको छ। त्यसका लागि चाहिँ निजी विद्यालयहरूको भूमिका अहम भइरहेको अवस्थामा अबको दिनमा निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदानका लागि के कस्ता भूमिकाहरू निर्वाह गर्दै अगाडि बढ्न सक्छन् र अहिलेको भर्ना अभियान कसरी चलिरहेको छ, यसै विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ नेक्सस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल आरबी कटवाल। उहाँ केन्द्रीय सचिव पनि हुनुहुन्छ प्याप्सनका र यसै गरी अन्य विभिन्न सङ्घ संस्थामा पनि उहाँको आबद्धता रहेको छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। कटवाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद शान्तिजी, ठिकै छ एकदम।
आराम हुनुहुन्छ? यति बेला त निजी विद्यालयहरूको एउटा अलिकति भनौँ न विशेष समय, उत्सव जस्तै लाग्छ मलाई यति बेला यो नयाँ भर्ना अभियान, होइन?
एकदम हो।
कस्तो चलिरहेको छ अहिले?
अब यो चैतको लास्ट या वैशाखमा रोपाइँ गर्ने हो होइन, एक वर्ष पछाडि चैतमा चाहिँ नि फेरि बाली भित्राउने जस्तै हो यो।
हो।
जब फाइनल एक्जाम सिद्धिन्छ त्यस पछाडि झन्डै एक महिना जस्तो ग्याप हुन्छ। त्यो ग्याप चाहिँ नयाँ सेसनको लागि तयारी गर्नलाई, नयाँ सेसन तयारी गर्नुभन्दा अगाडि भर्ना प्रक्रिया कसरी गर्ने भन्ने विषयमा नै हो। हामीले चाहिँ यो साल 29 गते इन्ट्रान्स लिएका थियौँ नेक्ससमा चाहिँ इन्ट्रान्स, अनि त्यसको त्यसै दिन रिजल्ट निकालियो।
नेक्ससमा चाहिँ
30 गते के अरे 30 गतेदेखि 5 गतेसम्म भर्ना थियो, 6 गतेदेखि स्कुल लगाइसकेका छौँ र यसपालिको चाहिँ लगभग सिद्धियो अब, अनि राम्रो भयो यसपालि पनि लास्ट इयरकै जस्तो
भनेपछि यति बेला भर्ना अभियान नेक्ससमा सकिसकेको छ। अब कोही नयाँ आउन चाहनुहुन्छ नेक्ससमा भने विकल्प त्यस्तो
सकियो। अब तल यो प्री प्राइमेरीमा र ग्रेड 1मा चाहिँ हामीले अझै पनि अलिकति केही सिटहरू आयो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। माथि चाहिँ टोटली सिद्धियो, अब यसपालि छैन, अर्को साललाई।
भनेपछि नेक्ससमा अब नयाँ जति विद्यार्थीहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ इन्ट्रान्स परीक्षा दिएर उहाँहरू सेलेक्टेड हुनुभयो, होइन?
एकदमै एकदम सही, जसले पास गरेको छ उसले भर्ना पायो, पास नगरेकोले पाएन।
सेलेक्टेड विद्यार्थीहरू मात्रै। भनेपछि नेक्ससमा किन विद्यार्थीहरूको यति धेरै आकर्षण बढ्यो? नेक्ससमै विद्यार्थीहरू आउनुको राज चाहिँ के हो त? त्यो अलिकति खुलस्त बनाइदिनुहोस् न।
सही क्वेसन गर्नुभयो हजुरले। यो म 2049 सालमा संस्थापक प्रिन्सिपल भइसकेको थिएँ निजी विद्यालयको। मैले 52 साल पछाडि म फेरि यो क्षेत्रमा आउँदिनँ होला भनेर मैले छोडेको थिएँ। त यो द्वन्द्वकालले गर्दाखेरि फेरि 2063 सालदेखि स्कुल सञ्चालन गर्नको लागि मैले 62 सालदेखि नै तयारी गरेको थिएँ र मैले त्यो तयारी गर्दाखेरि लगभग एक वर्ष डेढ वर्ष चाहिँ मैले पेपर वर्क गरेको छु कि बढी। त जसरी तपाईँको 3 घन्टाको परीक्षा दिनको लागि एक वर्षसम्म बच्चाहरूले पढिराखेको हुन्छ नि, टिचरहरूले पनि त्यत्तिकै मेहनत गरिराख्नु भएको हुन्छ, पेरेन्ट्सले पनि त्यत्तिकै मेहनत गरिराख्नु भएको हुन्छ। खास त 3 घन्टाले रिजल्ट निकाल्ने हो नि। त्यसरी नै मैले जुन प्लानिङमा चाहिँ बढी टाइम दिएँ, यो प्लानिङमा धेरै समय दिएँ, यो योजनाहरू बनाउने, यो चाहिँ अब यसको चाहिँ भविष्यबारे चाहिँ रेखाङ्कन गर्ने, त्यसकै परिणाम हो यो। मैले त्यो बेलामै हजुरको अहिले जसरी ट्रेडिसनल तरिकाले शिक्षा पद्धति अगाडि बढिराखेको छ त्यसलाई चाहिँ केही फरक ढङ्गबाट मोडर्न एजुकेसन कसरी दिन सकिन्छ, अर्थात् ठुल्ठुला विद्यालयहरू, विदेशतिरका विद्यालयहरूका के कुरा चाहिँ यसमा भित्र्याउन सकिन्छ, कसरी यहाँका बच्चाहरूलाई चाहिँ अपडेट गराउन सकिन्छ भन्ने विषयमा म बढी चिन्तित थिएँ। सायद त्यसैको परिणाम हुनुपर्छ यो। र नेक्सस अहिले साँच्चै यहाँ समाजले, यहाँहरूले चाहे जस्तो, हाम्रा अभिभावकहरूले चाहे जस्तो, यहाँका अन्य बुद्धिजीवीहरूले चाहे जस्तो यो क्षेत्रमा जस्तो खालको स्कुलको अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पुरा गरे जस्तो लाग्छ मलाई। यो बागमतीदेखि यतापट्टि सरस्वती स्रोत केन्द्र भनिन्छ, त्यसको झन्डै 98वटा स्कुल छ, त्यसमा 3वटा मात्रै क वर्गका स्कुल छन्, त्यो मध्ये नेक्सस इन्टरनेसनल एकाडेमी पनि एउटा क वर्गको स्कुल हो।
जुन काठमाडौँको पेप्सीकोला टाउन प्लानिङमा अवस्थित छ।
हजुर मात्रै भएन यो जुन हजुर पेप्सीकोलामा अवस्थित छ, तर यसले चाहिँ यो सरस्वती स्रोत केन्द्रले चाहिँ कोटेश्वर, नरेफाँट, जडीबुटी, यो पेप्सीकोला र गोठाटार सबै समेट्छ, यो तिनकुने पनि समेट्छ। त्यतिमध्ये चाहिँ 3टा क वर्गको स्कुलमा एउटा नेक्सस इन्टरनेसनल एकाडेमी हो र त्यसमा आइएसओ प्राप्त गर्ने चाहिँ यो मात्रै हो। आइएसओ प्राप्त भनेको जहाँ गुणस्तर छ त्यहाँ आइएसओ प्राप्त हुन्छ।
भनेपछि एउटा गुणस्तरीय शैक्षिक संस्था भन्दा पनि फरक नपर्ने भयो होइन?
एकदम पर्दैन। अहिले हामीले गुणस्तरीय शिक्षाको साथसाथै अब बच्चाको चाहिँ नि चौतर्फी विकासको लागि पनि कसरी उनीहरूलाई चाहिँ नि समाजमा अलिकति फरक ढङ्गबाट चाहिँ उतार्न सकिन्छ, अभिभावकले आफ्ना छोराछोरीप्रतिमा लगाएको लगानीको रिटर्न कसरी चाहिँ नि अभिभावकलाई दिन सकिन्छ भन्ने विषयमा त अहिले पनि हामी चिन्तित नै छौँ।
तपाईँले भन्नुभयो अहिले पछिल्लो समय तपाईँले धेरै होमवर्क गर्नुभयो यो विषयमा होइन? एउटा राजधानीमा यति धेरै विद्यालयहरू चाहिँ च्याउ जसरी उम्रिरहेछन् होइन, विद्यालय घरै पछि छन् भन्दा नि फरक नपर्ला।
हजुर,
पेप्सी कोलामै हामीले सरस्वती हेर्ने हो भने पनि अब धेरै विद्यालय देख्छौँ नि होइन?
धेरै धेरै छन्।
त्यसमध्ये यति बेला अभिभावकलाई पनि आफ्ना बच्चा बच्चीलाई कहाँ पढाउने, विद्यार्थीहरू पनि कहाँ पढ्ने भन्ने एउटा अलिकति अन्यलता जस्तो पनि छ। सही विद्यालय छनौट कसरी गर्न सकिन्छ? यहाँ त लामो समयदेखि यसमा अनुभव पनि हुनुहुन्छ होइन? एउटा अभिभावकले, एउटा विद्यार्थीले कसरी विद्यालय छनौट गर्न सक्छ? यति बेला त्यो अभिभावकहरूको लागि पनि राम्रो हुन सक्छ होइन?
ठिक छ। अब कति ठाउँ त भर्ना भर्खर सुरु भइरहेको छ होइन, अब हाम्रो हकमा पो अहिले पढाइ भइराखेको छ। अहिले पनि अभिभावकहरूले स्कुल छनौट गर्नुपर्ने छ भने उहाँहरूले चाहिँ विशेष गरेर वो इन्फ्रास्ट्रक्चर त आवश्यक छँदैछ, एउटा चाहिँ नर्म्स अनुसार शिक्षा निर्देशिकाको नर्म्स अनुसारको क्लासरुमहरू होइन। अब अहिले हामीहरूको चाहिँ समस्या के छ भने स्कुल खोलेर भाडाको स्कुल चलाएको छ, भाडाको घरहरू जो मान्छे बस्नलाई बनाएको घरहरू, कसैले रुमको त्यो पार्टिसन फुटाएर ठुलो बनाएका छन्, कसैले त्यसैमा राखिराखेका छन्। त्यो एकचोटि भर्ना गर्दाखेरि भर्ना गर्नुभन्दा अगाडि अभिभावकले आफ्नो बच्चा पढ्ने क्लासरुम हेर्नु आवश्यकता छ। त्यहाँका शिक्षक शिक्षिकाहरू कस्ता, कतिको एक्सपिरियन्स छन्, उनीहरूको ब्याकग्राउन्ड के छ त्यो हेर्नु आवश्यकता छ। र सिङ्गो संस्थाले दिइराखेको शिक्षा पद्धति अहिले कस्तो छ त्यतातिर बढी ध्यान दिनुपर्छ उहाँहरूले। र इसिएलाई अलिकति प्रमोसन गर्नुपर्ने भएको हुनाले इसिएका कति क्लबहरू छन्, कतिको त्यो स्कुलले चाहिँ इसिएलाई बढी प्रायोरिटी दिएको छ, कतिको इसिएमा खर्च गर्न सकेको छ, त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अहिले सरस्वती नेपालको कन्टेस्टमा हेर्ने हो भने चाहिँ अभिभावकहरूको वर्ग छ, त्यो वर्ग अनुसार पनि स्कुल छनौट गर्न जान्छन्। जस्तो अब महँगो स्कुल होइन, त्यो महँगो स्कुल पनि नेपालीहरूलाई चाहिँ सस्तो लागेर विदेश गइराखेका छन्, हेर्नुहोस् होइन, कसैलाई चाहिँ सस्तो स्कुल पनि महँगो लागिराखेको छ, त्यसले गर्दा आफ्नो वर्ग अनुसारले पनि त्यो स्कुल चाहिँ छनौट गरिरहेका छन्।
तर अहिले सरले गर्नुभएको कुरा एकदमै महत्त्वपूर्ण। यति बेला बजारमा पनि आम अभिभावकहरूको चासोको विषय पनि यही नै छ। यति बेला निजी विद्यालय तपाईँको जुन विद्यालयमा गए पनि नेपालीहरूको अलिकति आर्थिक हैसियत भन्दा चाहिँ धान्न नसक्ने अवस्था हो कि निजी विद्यालयहरूको शुल्कको विषयमा चाहिँ यति बेला बहस चर्चा पनि भइरहेको छ।
एकदम
सरलाई पनि अवगत नै छ। अभिभावकहरूले सरले भन्नुभयो कति नेपालमा सस्तो लागेर विदेशमा पढाउन पनि लगिरहेछन् भने नेपालमा पनि यही पनि नसकेर होइन नेपालीको आर्थिक अवस्था नसक्ने हैसियतका अभिभावकहरू पनि छन्।
एकदम
तिनीहरूलाई समेट्नका लागि चाहिँ यहाँ प्याप्सनमा पनि आबद्धता हुनुहुन्छ, केन्द्रीय सचिव हुनुहुन्छ। यो शुल्कको विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ?
होइन, यो तपाईँको वर्षभरिमा केही महँगीहरू बढेका हुन्छन्। त्यो महँगीको साथसाथै तपाईँको शिक्षक शिक्षिकाको यो कर्मचारीको तलबहरू पनि गभर्मेन्टले बढाइराखेको हुन्छ। त्यसले गर्दा स्वभावैले पनि हरेक क्षेत्रमा स्कुलले पनि अब घर भाडा बढी तिर्नुपर्ने हुन्छ, टिचर्सको चाहिँ तलब बढी तिर्नुपर्ने हुन्छ, अन्य खानपिनहरू किन्नुपर्ने मसलन्दा सबैमा चाहिँ उनीहरूको बढी खर्च भएको हुन्छ र स्वभावैले पनि केही पर्सेन्टसम्म बढाउनु पर्ने एउटा कुरो रह्यो। र जसरी अहिले बजारमा नै गएको छन् मान्छेहरू, स्कुलहरू शुल्कको मापदण्ड अनुसारै गएर जिल्ला शिक्षा कार्यालयमा पेस गर्ने हो, त्यसले पास गरे पछाडि मात्रै यहाँ लिने हो।
त्यो शुल्क मापदण्ड अनुसार त्यो
अब यो जसरी अहिले चाहिँ एउटा र्युमर जस्तो आएको छ, बढी शुल्क लियो, यो चाहिँ चेतावनी दिने जुन कुराहरू भइराखेका छन्, त्यो चाहिँ मलाई पनि छक्क लागिराखेको छ। म पनि छक्क परिरहेको छु कि यो जतिखेर भर्नाको प्रक्रिया सुरु हुन्छ, जतिखेर नयाँ सेसनको सुरुवात हुन्छ, त्यतिखेर चाहिँ अब यस्ता खालका कुराहरू किन आइराखेका छन्, यो चाहिँ मलाई पनि अलिकति यो चाहिँ सोच्नुपर्ने विषयवस्तु लागिराखेको छ। र उहाँहरूले जसरी भनिराख्नु भएको छ त्यो बिल्कुलै होइन, किनभने तपाईँको कारवाही गर्नुपर्ने निकायहरू छ, जिल्ला शिक्षा कार्यालय छ, शिक्षा मन्त्रालय छ होइन, कहाँ के गरेछ, कसरी तोकेको भन्दा बढी शुल्क लिएको छ भनेर हेर्ने त त्यहाँ निकाय छँदैछ नि, त्यो निकायले गर्ने कुराहरू हो।
उनीहरूले चाहिँ खबरदारी मात्रै गर्ने हो यदि बढी लिएको छन् भने। र कसै
निजी विद्यालयहरूको छाता सङ्गठनहरू छन् होइन?
छन् यदि त्यसरी चाहिँ अब त्यो मापदण्डभन्दा बढी फी लिएको कुनै स्कुलहरू छन् भने चाहिँ तिनीहरूलाई चाहिँ अब सम्बन्धित निकायले बोलाएर तपाईँको स्पष्टीकरण लिने के गर्ने गरिराखेकै होला।
यही विषयमा हामी नेक्सस इन्टरनेसनलतर्फ जाउँ। कस्तो छ विद्यार्थी अभिभावकहरूले शुल्कको विषयमा अहिलेसम्म नेक्ससमा चाहिँ के छ उपलब्धता भनौँ न, उहाँहरू चाहिँ खुसी यतिको फी भयो भने चाहिँ हामीलाई ठिकठाक छ भन्ने जस्तो अवस्था छ कि, अथवा अभिभावकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ, कसरी ब्यालेन्स गर्नुभएको छ यहाँहरूले चाहिँ?
अहिले अब यो हामीले जुन किसिमको क्वालिटी दिएका छौँ, जुन किसिमको शिक्षा दिइराखेका छौँ बच्चाहरूलाई, त्यसको हकमा हाम्रो जतिको स्कुलले लिने फी चाहिँ बढी छ, अरूको तुलनामा हाम्रो कम छ। तर यो क्षेत्रमा अब अलिकति केही बढी त होला, तर अभिभावकहरूले हामीले दिएको जुन शिक्षाको गुणस्तर छ त्यो गुणस्तरमा चाहिँ उहाँहरू अलिकति विश्वस्त भएर उहाँहरूले चाहिँ त्यसलाई बढी मन पराएर हामीहरूलाई चाहिँ त्यो फीको बारेमा चाहिँ कहिले पनि त्यस्तो भोग्नु परेको छैन, आएको छैन।
कम्प्लेन आएको छैन।
र हामीले वात्तै तपाईँको त्यसरी 2-3 हजार रुपियाँ त्यसरी बढाउने, 1-2 हजार बढाउने त्यस्तो पनि गरेका छैनौँ। सामान्य त्यो जसरी मूल्य वृद्धिहरू हुन्छ नि त्यसकै आधारमा अलिअलि बढाउने कुराहरू मात्रै हो, नत्र भने कम्प्युटर शुल्कहरू यताउता भनेर हामीले कहिले पनि जोड्दैनौँ त्यो होइन। लिनु त कम्प्युटर शुल्क लिनुपर्ने हो, तपाईँको युसीमास राखेको छ भने त्यसको लिनुपर्ने, स्मार्ट क्लासहरू राखेको छ भने त्यसको लिनुपर्ने होइन। त्यसो लिँदा त धेरै माथि पुग्छ शुल्क। तर हामीले चाहिँ त्यसलाई चाहिँ ब्यालेन्समा मिलाएर अभिभावकहरूसँग चाहिँ अभिभावक र हामीहरूको अभिभावकको स्तर हेरेर हामीले त्यो गरेका छौँ।
शुल्कको विषयमा त्यस्तो खासै गुनासो अहिलेसम्म त्यस्तो छैन विद्यालयमा?
छैन, नेक्सस इन्टरनेसनल एकाडेमीमा चाहिँ छैन त्यो। अब यो बाहिरी जुन अघि मैले अघि भर्खरै हाम्रो कुरा भयो नि, बाहिरी केही कुराहरू चाहिँ आएका हुन्। अब त्यो अब कुन तरिकाले कसरी कस्तो खालको स्कुलले त्यो अब निर्देशिकामा तोकिएको भन्दा बढी शुल्क लिएको छ भने त्यो कारवाही गर्ने निकाय छ, उसले हेर्छ।
त्यो अघि सरले भन्नुभयो विभिन्न शीर्षकहरू हुन्छन्, ती शीर्षकहरूमा अन्य विकल्प भनेर चाहिँ पठाउने स्तरको भनेर बाहिर त्यो खालको पनि एउटा चाहिँ छ होइन, नेक्ससमा त्यो छैन भन्नुभयो त्यो पनि।
एकदम छ। हाम्रो नि क वर्गले लिनुपर्ने फी लिएका छौँ हामीले पनि होइन, त्योभन्दा माथि लिएको छैनौँ, लिएको छैन।
नेक्ससको अलिकति हामी पृष्ठभूमितर्फ जाउँ, यसको इतिहास अलिकति कोट्याउनु पर्दा संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ होइन, कुन उद्देश्यले यो स्थापना भयो, त्यो उद्देश्य परिपूर्ति गर्न कतिको सफल भइरहेको छ, भोलिको उद्देश्यले के बोकेको छ, अलिकति प्रश्न बनाइदिनुहोस् न।
हजुर, यो मैले 2061-62 देखि नै मैले यो एरियामा हेरिराखेको थिएँ। बिचमा 2052 साल पछाडि यो विभिन्न जिल्ला विकास समितिको अडिट गर्नलाई महालेखा परीक्षक विभागबाट म एसिस्टेन्टको रूपमा गएको थिएँ। त्यो बेलामा पनि ठाउँ ठाउँमा जस्तो दुर्गम जिल्लाहरू हुन्छन्, अलिकति सुगम जिल्लाहरू हुन्छन्, त्यो सबैको वस्तुस्थिति यो विशेष गरेर एजुकेसनसँग सम्बन्धित चाहिँ मैले अध्ययन गरिराखेको थिएँ। पछाडि यहाँ आइसके पछाडि यो सिनामङ्गल एरिया, यसलाई सिनामङ्गल भनिन्छ खास गरिकन, पछाडि उतापट्टि बजार बसिसके पछाडि यसलाई पुरानो सिनामङ्गल भनियो। पुरानो सिनामङ्गलमा पेप्सी कोलाको फ्याक्ट्री बसेपछि यसलाई पेप्सी कोला भनिएको रहेछ, अहिले यसलाई पेप्सी कोलै भनेर चाहिँ भन्न सकिन्छ।
चिनिन्छ।
यो पेप्सी कोलामा ठुलो प्लानिङ देखेँ मैले त्यतिखेर। अब यो एरियामा अनि ठुल्ठुला बाटाहरू अनि थोरैहरू घर बन्दै गरेको भक्काभक्की तपाईँको चाहिँ घर बन्ने मान्छेहरू, नयाँ मान्छेहरू आउने, यो 75 जिल्लाका मान्छेहरू आउने, अलिकति राम्रो हैसियत राख्ने मान्छेहरू पनि यता आउने, त्यस्तो देखियो। स्कुलको चाहिँ यहाँ अभाव देखेँ मैले त्यो बेलामा, एकदमै थोरै एक दुईवटा स्कुल, त्यो पनि सानो ठाउँमा चलाइराखेको देखेँ। अनि त्यो बेलामै चाहिँ मैले यो एरियामा अब एउटा राम्रो खालको स्कुल खोल्नुपर्छ। मैले चाहिँ यहाँका विद्यार्थीहरू बाहिर तपाईँको बीसौँ बसहरू आएर बाहिर बच्चाहरू लान्थे त्यो बेलामा पनि, अहिले त 50भन्दा बढी बसहरू आउँछ यहाँ। बाहिर जाने बच्चाहरूलाई कसरी रोक्न सकिन्छ, त्यहाँ बाहिर गएर उनीहरूले लिने गुणस्तर शिक्षा यहाँ कसरी दिन सकिन्छ? अर्थात् यहाँबाट तपाईँको चाहिँ छोराछोरीलाई बिहान 7:30 बजे बसमा चढाएर स्कुल पठाउने, बुबा काममा जाने, मम्मी आफ्नो काममा जाने या घरमा बस्ने, अनि तपाईँको चोक चोकमा चाहिँ नि टायर बाल्ने, के अरे नेपाल बन्दको घोषणा गर्ने, होइन, सङ्कटकाल लाग्ने, त्यस्ता विभिन्न गतिविधिहरू थियो नि आजभन्दा 8-10 वर्ष अगाडिदेखि त। अनि त्यसले मलाई चाहिँ नि एकदम सताइराखेको थियो त्यो कुराले। अनि म चाहिँ त्योबाट कसरी मुक्त दिन सकिन्छ, मुक्त गराउन सकिन्छ परिवारलाई, आफ्नो जीवनको सबैभन्दा ठुलो सम्पत्तिको रूपमा चाहिँ छोराछोरीलाई चाहिँ ग्रहण गरिएको हुन्छ। अब छोरा कता छ, छोरी कता छ, बाउ कता, आमा कता, होइन। अब बाहिर चाहिँ राम्रो गुणस्तरीय शिक्षा दिनलाई चाहिँ बाहिरी स्कुलहरू मात्रै छन् भन्ने जो मानसिकता थियो अभिभावकहरूलाई, उहाँ गएकालाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा म बढी चिन्तित थिएँ। त्यही भएर नै मैले 2-3 वर्षसम्म त्यो होमवर्क पनि गरेँ स्कुल खोल्नको लागि।
अब अलिकति हामी कुरा गरौँ, अहिले नेपालको शैक्षिक अवस्थालाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? यति धेरै शैक्षिक क्षेत्रमा यहाँ समर्पित हुनुहुन्छ भनौँ न, होइन? त्यो हिसाबले चाहिँ कस्तो देख्नु भएको छ शैक्षिक अवस्था? अझै सुधार गर्नुपर्ने कुराहरू के छन्, के लाग्छ यहाँलाई?
अब यो राजनीति परिवर्तन सँगसँगै हरेक कुराको परिवर्तन हुनुपर्छ, शिक्षाको पनि परिवर्तन हुन्छ नै। तर हामीहरूको चाहिँ समस्या के छ भने धेरै वर्ष अगाडि बनाएको करिकुलम त्यसैको आधारमा त्यसैलाई बेस मानेर पढाइ भइराखेको छ। यो करिकुलम चाहिँ अब नयाँ पाठ्यक्रम निकाल्छन्, नयाँ पाठ्यक्रम गभर्मेन्टले निकालिसके पछाडि पक्कै पनि अहिलेको समयअनुसार फिट हुने, अहिलेको समयअनुसार विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने खालको जनशक्ति निकाल्न पर्छ हाम्रो नेपाली समाजबाट पनि।
प्रतिस्पर्धा गर्न सक्ने, होइन?
त्यसको लागि महत्त्वपूर्ण भूमिका शिक्षाको हो। त्यसले गर्दा पनि शिक्षालाई अलिकति नेपाल सरकारले गम्भीर रूपमा चाहिँ यसलाई मनन गरेर अध्ययन गरेर यसको चाहिँ नयाँ करिकुलम निकाल्ने तयारी गरिरहेको छ। त्यसमा पक्कै पनि मोडर्न एजुकेसन र विशेष गरेर पाठ्यपुस्तकमा मात्रै आधार नमानेर बच्चालाई चाहिँ एउटा सक्षम बनाएर निकाल्न सक्छ। एउटा हेरौँ न, हामी घरमा हेर्ने भने एउटा बल्ब जल्यो भने हामी अर्को टेक्निसियन बोलाउनुपर्छ, धाराको टुटी गयो भने कम्तीमा 10 कक्षा एकदम 10 कक्षा पास गरिसकेको बच्चाले त्यो प्र्याक्टिकली त्यो सबै गर्न सकोस्, त्यही नै अब सकोस्, टुटी फेर्न सकोस्, होइन, टिभीको एउटा केही गर्न सकोस्, त्यस्तै त्यस्तै त हो नि।
प्र्याक्टिकल्ली हामीले, होइन, एउटा बल्ब फेर्न सकोस्, होइन, धाराको एउटा सकोस्, होइन? हो।
त्यस्तो खालको शिक्षा पनि दिनुपर्छ जस्तो लाग्छ।
तर त्यो खालको त अहिलेसम्म हामीमा के अरे व्यवहारिक रूपमा त छैन, होइन?
छैन छैन छैन, बढी प्रायोरिटी दिने भनेको व्यवहारिक शिक्षामा अब हामीले अलिकति
त्यही भएर नै अहिले त अबको समय चाहिँ त्यतातिर जानु पर्यो। यसको लागि चाहिँ निजी विद्यालयहरूको भूमिका चाहिँ कस्तो हुन सक्छ?
एकदम निजी विद्यालयले त तपाईँको नेपाल सरकारको पाठ्यक्रममै मात्रै आधारित भएर गरिराखेका छैनन्। निजी विद्यालयहरूले त आफ्नो आफ्नो तरिकाले यस्ता खालका शिक्षाहरू दिइराखेकै छन्, तर सबै स्कुलमा त्यो नहुन सक्छ। त यो एउटा करिकुलम परिवर्तन भएर आयो भने सबैले त्यसलाई फलो गर्ने भएको हुनाले सरकारी स्कुलदेखि लिएर साना ठुला सबै स्कुलकोबाट निक्लिने बच्चाहरू त्यसरी निक्लिसक्छ।
हुन त हामीले शिक्षाको क्षेत्रमा हेरौँ भने राज्य स्तरबाट पनि यति धेरै लगानी शिक्षाको क्षेत्रमा चाहिँ छ, होइन?
एकदम।
आम सबैको चासो शिक्षाको क्षेत्रमा छ, तर शिक्षाले जुन रूपमा फड्को मार्नुपर्ने अझै पनि नसकिरहेको अवस्था, ग्यापिङ छ तपाईँको सरकारी र निजी क्षेत्रको बिचको यो खाडल अझैसम्म पनि पुर्न सकेको अवस्था पनि छैन, होइन? एउटा सबै निजी, सरकारी, सामुदायिक भनौँ न, यो सबै क्षेत्रको शिक्षाको समृद्धिका लागि चाहिँ यहाँहरू सरोकारवाला व्यक्तिहरूको भूमिका चाहिँ कस्तो हुन सक्छ?
अब तपाईँको पश्चिमी यहीँ हाम्रो देशको जस्तो कर्णाली अञ्चलका केही दुर्गम जिल्लाहरूमा गएर हेर्ने हो भने अहिले पनि हामी यति पछाडि छौँ शिक्षामा, विशेष गरेर महिलाहरूको त्यो पीडा होइन, महिलाहरूले चाहिँ घरका सबै काम गर्नुपर्ने, स्कुल चाहिँ पुरुषहरू जानुपर्ने, उनीहरूले पनि भनेअनुसारको चाहिँ लाउन खान पाउनुपर्ने, महिलाहरूले त्यो नगर्नुपर्ने र महिला र पुरुषमा शिक्षामा विशेष गरेर जुन खालको भेदभाव छ त्यो भेदभाव पहिलो ठुलो खाडल भनेको त्यो भेदभाव हो।
हो,
पहिलो त्यो भेदभाव पुर्नु आवश्यकता छ, अनि मात्रै शिक्षाले अलिकति फड्को मार्छ। र जुन राज्यले शिक्षामा जुन किसिमले लगानी गरेको छ, पर हेड तपाईँको झन्डै 36,000 रुपियाँ लगानी गरेको छ। अहिले एउटा बच्चालाई, एउटा विद्यार्थीलाई 36,000 रुपियाँ लगानी भएको छ सरकारी स्कुलमा।
हो, अवस्था
तर निजी विद्यालयहरूमा पढेका विद्यार्थीहरूको लागि त सरकारले छुट्याउनु परेको छैन सरकारले, होइन। एउटा त निजी विद्यालयहरूले गरेको सहयोग त्यो पनि हो, होइन। झन्डै 18 लाखदेखि 20 लाख विद्यार्थीहरू निजी विद्यालयमा अध्ययन छन्।
विद्यार्थीहरू।
3.5 लाख जति कर्मचारी टिचरहरूलाई चाहिँ रोजगारी दिन सकेको छ, होइन। त्यसलाई एकैचोटि निजी विद्यालयहरूले हात झिक्ने हो भने नेपाल सरकारलाई त्यो त समस्या हुन्छ, त्यो तयारी भइसकेको पनि छैन। त्यसले गर्दाखेरि अलिकति ब्यालेन्स मिलाएर सरकारी विद्यालयहरूलाई मात्रै नभएर निजी विद्यालयहरूलाई पनि अलिकति प्रोत्साहन दिने, उत्साहित बनाउने, होइन। अर्थात् एउटा भौचर प्रणालीको कुराहरू छ, यहाँले सुनिराख्नु भएको छ। भौचर प्रणालीको रूपमा सबै बच्चाहरूलाई सबै यो एक समान राज्यले हेर्ने त सबै बच्चाहरूलाई समान रूपमा हो, होइन। अब उसले भौचर प्रणाली गर भने, भौचर दियो भने त्यो बच्चाले त्यसमा थपेर राम्रो स्कुल पढ्न सक्ने पनि भयो, अर्थात् सरकारी स्कुलमै गएर पढ्ने पनि भयो। एउटा त्यसरी पनि यसलाई चाहिँ अलिकति मिलाउन सकिन्छ।
व्यवहारिक रूपमा हामीले यो होइन शिक्षाको जति ऐन नियमहरू छन् त्यो पनि बिस्तारै संशोधन हुने क्रममा पनि रहेका छन्, केही भइसकेका पनि छन् होइन। यसलाई सुधार गर्दै अगाडि त लानु पनि छ। एउटा व्यवहारिक शिक्षा प्रदान गर्नको लागि चाहिँ विद्यालयहरूले चाहिँ आफ्नो तर्फबाट कसरी भूमिका निर्वाह गर्न सक्छन्?
विद्यालयहरूले त तपाईँको व्यवहारिक शिक्षालाई त एउटा विद्यालयभित्रको अहिले धेरै कतिपय ठुल्ठुलो स्कुलहरूले आफ्नै एउटा करिकुलम बनाएको छ कि त्यो करिकुलममा चाहिँ व्यवहारिक शिक्षालाई पनि हालिसकेका छन्। अब सबै स्कुलमा त्यो सम्भावना नहुन सक्छ, तर के सम्भावना हुन्छ, कसरी व्यवहारिक बनाउन सकिन्छ, के के कतिको टेक्निकल कुराहरू चाहिँ सिकाउन सकिन्छ स्कुलमै होइन, त्यो खालको एउटा जनशक्ति राखेर बच्चाहरूलाई दिन सकिन्छ। अहिले दिइराखेका पनि छन्, तर त्यो अब पर्याप्त मात्रामा हुँदैन। त्यो चाहिँ सरकारबाटै चाहिँ निर्देशित हुनुपर्छ। त्यो सरकारबाटै निर्देशित भयो भने अझ त्यसमा चाहिँ सफलता प्राप्त गर्न सक्छ, नत्र भने त यो आफ्नो मन खुसी चाहिँ गरिराखेको छन् अहिले होइन। उसलाई चाहिँ अब कुनमा इच्छा लागेको हुन्छ होइन, कुन विषयवस्तुमा चाहिँ बढी इच्छा लागिरहेको हुन्छ। बच्चाहरूको पनि त तपाईँको चाहिँ सबै बच्चाहरूसँग क्षमता त हुन्छ नि, तर बच्चाको क्षमता पहिचान गरेर होइन उसले चाहिँ के चाहिरहेछ पढाइको साथसाथै चाहिँ खेल्नलाई।
हुन्छ, तर
अब तपाईँको अहिले खेलकुदको क्षेत्रको थोरै कुरा गर्ने हो भने तपाईँको शिक्षासँगै सम्बन्धित छ नि यो होइन।
छ एकदमै।
खेलकुदमा राम्रोसँगले अब स्थापित हुन सक्छ खेलाडीहरू नेपालमा पनि। भनेपछि तपाईँ पढाइको साथसाथै उसलाई चाहिँ खेलकुदमा इन्ट्रेस्ट छ होइन, जस्तो क्रिकेटमा इन्ट्रेस्ट छ भने क्रिकेट खेल्छ, फुटबलमा इन्ट्रेस्ट छ भने फुटबल खेल्छ, दिन्छ।
त्यो प्लेटफर्म चाहिँ स्कुल विद्यालयले दिनु सक्नु पर्यो।
त्यसको लागि त तपाईँको अभिभावक पनि त्यसको लागि चाहिँ एग्री हुनु पऱ्यो कि धेरै अभिभावकहरू एग्री हुनु न, किनभने हाम्रो त्यही कुरा त्यसैमा आउँछ जुन ट्रेडिसनल एउटा चाहिँ कल्चर छ नि, त्यसले चाहिँ अन्ततको त पढ्नै पर्छ, बच्चाले मार्क्स ल्याउनै पर्छ।
हो,
हेर्नुहोस्, मार्क्स ल्याउनै पर्छ।
ल्याउनै पर्छ।
मार्क्स ल्याएन भने यो स्कुलले पढाएन, चाहे सरकारी स्कुल होस् चाहे निजी विद्यालय होस्, त्यो भन्छ।
हो, त्यसको लागि त विद्यालयले पनि एउटा विद्यार्थीलाई अब अलिकति सामाजिक बनाउन पनि आवश्यक देखियो नि होइन। यो विषयमा चाहिँ पर्सेन्टेज कोहीले विद्यार्थीले धेरै पर्सेन्टेज लिएर होला, कोही यता स्पोर्ट्सपट्टि राम्रो होला, उसको पढाइ कमजोर अलिक ठिकठाकै होला होइन।
एकदम छ नि होला।
त्यो पनि अभिभावकहरूले नि बुझ्न आवश्यक छ, शिक्षकहरूले नि बुझ्न आवश्यक छ। तर त्यो अवस्था त हामीसँग अहिले भइरहेको त छैन व्यवहारिक रूपमा।
होइन, अब स्कुलको प्रिन्सिपलले अभिभावकलाई कतिको काउन्सिलिङ गर्न सकेको छ कि तपाईँको बच्चा चाहिँ नि फुटबलमा होइन, अर्थात् तपाईँको चाहिँ साहित्य क्षेत्रतिर, तपाईँको सङ्गीत क्षेत्रतिर यतातिर राम्रो छ, तपाईँले यसलाई मात्रै नहेर्नुहोस्, फेरि हामी ग्रेडिङ सिस्टममा गइसकेका छौँ होइन, यसलाई मात्रै नहेर्नुहोस्, यतातिर पनि यसलाई दिउँ है भन्ने उहाँहरूको कुराहरू मिल्यो भने त्यो बच्चा पक्कै निक्लिन्छ।
गइसकेका छ।
अहिले हेर्नु, निजी विद्यालयबाटै गएका त अनि त्यो हाम्रो त्यो घरती है, विमल घरती, अर्को सन्देश के अरे श्रेष्ठ होइन, समथिङ श्रेष्ठ, उहाँहरू अहिले जुन राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ ती सबै निजी विद्यालयहरूबाटै गएका हुन्।
विमल घरतीमा गर्दा
अब उसले पढाइमा उसको चाहिँ नि रुचि कम भएको, के अरे पढाइमा चाहिँ कम्ती भएको हुनाले खेलकुदलाई चाहिँ बन्द गरेर
भनेपछि विद्यालयले अतिरिक्त क्रियाकलापहरूलाई पनि पढाइ सँगसँगै सँगै साथमा लानु पर्यो होइन, त्यो गर्यो भने जरुरी छ भन्ने कुरा भयो।
त्यो एकदमै जरुरी छ, एकदमै जरुरी छ।
अब हामी हुन्छ कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा नेक्ससको भावी योजना के छ, के गर्ने प्लानिङमा हुनुहुन्छ तपाईँ, त्यो छोटकरीमा बताइदिनुहोस्।
अब यो मैले त्यो अघि 10 वर्षको कुरा गरेको थिएँ नि, यहाँ नजिकै त्यो जग्गामा चाहिँ एउटा ठुलो भवन बनाउनलाई हामीले नक्साहरू सबै कोरिसकेको अवस्था थियो, तर भूकम्पले त्यसलाई चाहिँ नि अहिले थाती राखेर हामीले भूकम्प प्रतिरोधात्मक भवन बनायौँ होइन। त्यसले मात्रै हुँदो रहेछ यो कुराहरू। तपाईँको यो दैविक प्रकोपहरू भनेको बिस्तारै बिर्सिँदै जाने कुराहरू हुन्, यो प्रक्रियाहरू हो, कहिले आउँछ कहिले जान्छ कतिखेर आउँछ त्यो पनि थाहा हुँदो रहेन रहेछ। सधैँभरि त्यसको पछि लाग्ने र त्योसँग डराएर पनि हुँदो रहेछ। त्यसले गर्दा अब त्यसले मात्रै नपुगेको हुनाले एउटा अब ठुलो खालको भवन इन्फ्रास्ट्रक्चर होइन, स्विमिङ पुल सहितको एउटा केही गरौँ कि भन्ने सामान्य योजनाहरू चाहिँ बनाएका छौँ। अहिले यो हामीले फाइनल चाहिँ गरिसकेका छैनौँ, त्यसको लागि अलिकति जग्गा पनि चाहिँदो रहेछ, धेरै जग्गा होइन। अब त्यो हामीसँग त्यति पर्याप्त जग्गा वरिपरिको आएर पुग्यो भने हामी अब हाम्रो तयारी त्यतातिर छ। र टोटल्ली अहिले हामी चाहिँ नर्सरीदेखि 5सम्म हामी मोन्टेसरी मेथडमा गइसक्यौँ, मोन्टेसरी इसिडी र ट्रेडिसनललाई मर्ज गरेर। अनि 6 to 10 चाहिँ यो एसक्युसी प्रोग्राम भन्ने छ, स्टुडेन्ट क्वालिटी सर्कल, त्यसरी हामी गइसकेका छौँ अहिलेको योजना। र हामीहरूको चाहिँ नि प्रत्येक क्लासलाई अहिले स्मार्ट क्लासको रूपमा विकास गर्दै लाँदैछौँ होइन। अब यो चाहिँ नयाँ योजनाहरू हुन्, त्यति छ।
भनेपछि यसमा हुन्छ सफलता, यहाँले जति पनि योजनाहरू सुनाउनु भयो त्यसमा सफलता चुम्दै नेक्सस इन्टरनेसनल एकाडेमी यो विद्यालयहरूको भिडमा एउटा उत्कृष्ट विद्यालयको रूपमा परिचित बन्न सकोस्, हामी पनि यही शुभकामना दिन चाहन्छौँ र यहाँको आतिथ्यको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यो टिभी टुडे स्टुडियोमा बोलाएर केही कुराहरू राख्ने जुन अवसर दिनुभयो। म हजुर लगायत यो सम्पूर्ण टिभी टुडेको टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले कुराकानी गर्यौं नेक्सस इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल आरबी कटवालसँग। उहाँ प्याप्सनका केन्द्रीय सचिव पनि हुनुहुन्छ र अन्य विद्यालयहरूमा पनि उहाँको आबद्धता रहेको छ। उहाँसँग रहेर आज हामीले कुराकानी गर्यौं। आजको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि हामी नयाँ अतिथि र नयाँ विषयका साथमा कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।